हेलो गाइजहरू, welcome back Unique Vlog 03। म फेरि पनि आइसकेको छु, हजुरहरूलाई स्वागत गर्न चाहन्छु मेरो भिडियोमा। आज भने मेरो दिनचर्या कसरी बित्छ हेर्दै गर्नु होला। म चाहिँ खानासाना खाएर टक्कसँग बसिरहेको छु। अब मेरो कामहरू छ, हजुरहरूलाई देखाउँछु म। यति बेला गाइजहरू म यहाँ गाईबस्तु चराउँदैछु। उतापट्टि रहेछ मेरो गाईबस्तु, तल भेडा बाख्रा चाहिँ यहाँबाट मुनि छिरेको छ जङ्गलतिर। अब फेरि हिजो बेलुका पूजा थियो क्या, माथि काकाहरूको चिन्ता थियो, त्यो धामी राखेको थियो। अनि रातभरि 4 बजीसम्म बसेको, निन्द्रा पुगेको थिएन, झप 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 निन्द्रा लागिरहेछ। अब गाईबस्तु त हेर्नै पऱ्यो, गाईबस्तु हेरेन भने बाली खाइहाल्छ, फेरि गाह्रो छ। यस्तो छ अवस्था अहिलेको गाईहरू होइन। अब पानी पनि पर्ला पर्ला हुन खोज्दैछ। हिजो त दिउँसै पानी परेको थियो, आज चाहिँ के हुन्छ अवस्था, दिन ढुम्मिरहेछ। यति बेला म अघि ऊ पर त्यो पर बसेर भिडियो बनाइरहेको थिएँ, अहिले यता आइपुगेँ फेरि। यो चाहिँ हाम्रो सल्लाहबटे, यहाँ सल्लाहको रुख छ यो त, सल्लाहबटे खेत भन्छ यसलाई। अस्ति पनि मैले भ्लग हालेको थिएँ यहाँ गोठाला गरेको, आज पनि यो चाहिँ यहाँ तलको जुन देखेको घर चाहिँ मामाला घर हो मेरो, माइला मामाको घर। गाईहरू यस्तो छ अवस्था, गाईबस्तु यहाँ छ। अनि म भने चाहिँ यहाँ माथि मेरो माथि बर छ, बरको शीतलमा बसेर अब घर यहाँ बस्यो भने त झन् मस्त निन्द्रा लाग्छ, त्यही भएर शीतल शीतलतिर। तर दिन पनि खासै गर्मी हुने खालको छैन, त्यही पनि बसिरहेको छु। बाख्रा ऊ त्यो जङ्गलतिर छिरेको, अब कता निस्किन्छ एकछिनमा निस्किन्छ। गाईहरू यस्तो छ अहिलेको अवस्था। त्यो परको देखेको यो मकैबारी चाहिँ हाम्रो हो। त्यस्तो छ है ल है। गाइजहरू यति बेला पानी छिटाउन सुरु भइसकेको छ, हावा चल्दैछ सर। म छाता ओढेर बसिरहेको छु होइन। मेरो गाईबस्तु तल छ, यस्तरी ऊ पर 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 चराउँदै चराउँदै लिएर यता आएको। पानी परेर हावा चलेर टेन्सन भयो, यस्तो रुख हल्लाउँदैछ सर, डेन्जर हावा चल्ने रहेछ आज। अब यस्तो छ, म चाहिँ यस्तो मुनि छाता ओढेर गाईबस्तु चराउँदै चराउँदैछु। ऊ तल बहिनीहरू हावाले उडायो भन्दैछ। यस्तो छ अहिले भर्खरसम्म दिन ढुम्बिरहेको थियो, अब त पानी पर्ला जस्तो फिल भइसक्यो, हावा चल्न थाल्यो। फाइनली गाइज म घरमा आइसकेँ होइन। अहिलेको मौसम चाहिँ अलिक खुलेको छ, हावा चाहिँ चलिरहेछ। म घरमा आइपुगिसकेँ गाइजहरू। अस्ति यसलाई बुच्चालाई सब्जी बनाइदिएको, खसी पातेको, ऊ कुद्दैछ बाहिर निक्लेर।